राति चाहिँ यहाँ काभ्रे जिल्लाको एउटा प्रहरी चौकीमा आएर बस्न सफल भएको। बाटो कच्ची सुरु भइसकेको छ। यदि हजुरहरू नेपाल भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ पनि जरुर भिजिट गर्नु होला।
भ्लग हेरिरहेको थिएँ क्या, बस्नु भएको रहेछ, राम्रोसँग जानु होला, बेस्ट अफ लक।
ए हजुर हस् हुन्छ।
अब पुरा घुम्न हिँड्नु भएको छैन।
पुरा सुनकोशी नदी जहाँ कि पल्तिर रामेछाप ओल्तिर सिन्धुली पर्ने गर्छ। आमा अगाडिको हेर्नु न गाइज, अगाडिको डाँडाहरू क्या दामी भ्यू देखिरहेको छ। ओए फाइनली एभ्रिवान आइसकेको छ त्यो ठाउँ। ऊ त्यो सिसा सिसा भएको ठाउँको नाम के हो?
गाउँपालिका रिठे भिरको सेतीदेवी मन्दिर।
हजुर, त्यो तल देखिने चाहिँ मूलपानी बजार। फाइनली एभ्रिवान आइपुगे सेती देवी भन्ने मन्दिरमा। के भनेर माग्न चाहन्छु भने चाहिँ हाम्रो सेती मन्दिरमा आएर जनाले पनि यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूले सोचेको कुराहरू पुरा होस् उहाँ भनिदिनु त।
मनले चिताएका मनोकामना इच्छा पुरा हुन्छ, जय दैमा रक्षा गरून्, जय।
Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल अनि हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। अनि गाइज आज चाहिँ घरबाट निस्केको 18 दिन भइसकेको छ सुर्खेतबाट निस्केको। अनि म चाहिँ विश्व साइकल यात्री, अब चाहिँ 6वटा देशको साइकल यात्रा गर्न जाँदैछु। अनि त्यही यो पहिलाको रुट चाहिँ क्यान्सल भएर अहिले चाहिँ मैले दोस्रो रुट बनाएर हिँडेको छु। अनि आज चाहिँ गाइज म सिन्धुलीतिर जाँदैछु। अनि त्यही यो सबैजनाले सपोर्ट गर्नु होला। अनि हिजो राति चाहिँ यहाँ हाम्रो यो काभ्रे जिल्लाको एउटा प्रहरी चौकीमा आएर बस्न सफल भएको थियो। हिजोको भिडियो पनि हेर्नुभयो होला टिकटकमा। अनि सबैजनालाई स्वागत छ, जतिजनाले पनि टिकटकबाट फेसबुकबाट हेर्नु भएको छ सबैजनाले सपोर्ट गर्दै गर्नु होला। त्यही हो एभ्रिवान। अनि आजको यात्रा चाहिँ स्टार्ट गरौँ अब बिस्तारै। यहाँ कटुन्चे होइन दिदी, कटुन्चे दिदी, कटुन्चेबाट। अनि त्यही हो हाम्रो दिदीको चौकीमा आएर बस्न सफल भएको थियो। केही भन्न चाहनुहुन्छ र?
आइदिनु भयो, राम्रोसँग जानु होला अब आफ्नो गन्तव्यतिर।
हजुर हजुर।
शुभयात्रा। त्यही हो।
अनि त्यही हो हाम्रो यहाँ सरहरूले पनि बस्नलाई एकै तालीमा नै रिक्वेस्ट गरेको थियो, एकै तालीमा नै हुन्छ बस्छ भनेर एकदम सहयोग पुर्याउनु भयो। अनि त्यही हो अब सबैजनालाई thank you so much भनेर अब चाहिँ बढौँ है त अगाडिको यात्रामा। Bye bye. Guys यहाँ चाहिँ कटुन्चेमा चाहिँ अमला आमा ल ओए के साह्रो बेसी छ है। अनि त्यही यो साइकल पनि पुरै रेडी भइसकेको छ। अनि आज चाहिँ मैले यो साइकलको जर्सी लगाएको कस्तो सानो रहेछ कि, जे होस् हाम्रो यो निषेध दाइले दिनुभएको थियो। अनि साइकलको जर्सी जे होस् ठिक छ, दामी छ होइन। आज यो साइकलको जर्सीमा भ्लग आउँदैछ। अनि सामान पनि आज अलि राम्रोसँग बाँधिएन जस्तो छ। हिजो साइकल पुरै के अरे हिलोले पुरै फोहोर भएको थियो, अनि आज पनि पुसपास गरेको। अनि सो अब बिस्तारै बढाउँ अगाडि है त। ल एभ्रिवान अब चाहिँ यहाँ कटुन्चेबाट लागौँ बिस्तारै अगाडि। जे होस् धेरै माया सपोर्ट प्यार देखाउनु भयो दिदीहरूले, thank you so much हाम्रो दिदीहरूलाई पनि। अनि त्यही एभ्रिवान यहाँदेखि चाहिँ अब सिन्धुली पुग्ने 20 किलोमिटर जति छ। हेरौँ कतिखेर पुगिन्छ एभ्रिवान, सबैजनाले हेर्दै गर्नुहोला। अनि यहाँ यता माथितिर चाहिँ बाटो पोहेर गएर यता तलतिरबाट बनाएको। अस्तिनको बाढीले लास्टै हानि गरिछ नि त यता एभ्रिवान, पूर्वतिर ओभर हानि गरिछ। जे होस् यस्तो दामी थियो यार यो बाटो यार, यस्तो नना बनाइछ। ल अगाडिबाट चाहिँ ट्वाक्क घाम लागिसकेको छ बिहान बिहान। अनि त्यही हो आजबाट चाहिँ 18 दिन भइसकेको छ दानियलको घरबाट निस्केको। अनि सो अब सबैजना बढौँ बिस्तारै अगाडि कटुन्चे भन्ने ठाउँबाट। अनि जे होस् रमाइलो भयो यताको बसाइ पनि एकदम दामी हुनु पुग्यो। अनि त्यही हो ल कटुन्चे बजारको नजारा चाहिँ यो तरिकाको रहेको छ है। चस्मा चाहिँ किन्नु पर्ने के दानियलले यार, त चस्मा नकिनेर साह्रै झ्याउ भएको। ओहो बिहान बिहान फेरि हरियाली डाँडा काँडा पहाडको स्टार्ट भइसकेको छ एभ्रिवान। यो नदी हो कि खोला हो यतापट्टि देखिने, जे होस् एकदम दामीकै ठाउँहरू त ए नि। तर गाइस यत्तिकै मेरो यात्रामा यत्तिकै बाटो भइदियो मलाई केही टेन्सन लाग्थेन के। हेर्नु न क्या दामी छ क्या ठाउँहरू। ए ल मङ्गलटार 13 किलोमिटर, अब 15 किलोमिटर 19 है के देखाएको छ, मङ्गलटार 19 किलोमिटर देखाएको छ क्या सायद।
मङ्गलटार भन्ने ठाउँ चाहिँ 19 किलोमिटर छ। मङ्गलटारबाट अलिक 3-4 किलोमिटर अगाडिबाट चाहिँ सिन्धुली जिल्ला पर्छ गरे। ल साह्रै दामी हो, साह्रै दामी हो। डाँडा काँडाहरू हेर्नु न हो। ओहो जाडो जाडो निस्कियो त दानियल, के हो यस्तो? आज फेरि मैले जाडो हुन्न क्या हो भनेर यो साइकलको जर्सी मात्रै लगाएको, जाडो जाडो हुन्छ त के हो नै। आमामा ल दामी ठाउँ यार, तराई जस्तो माथि हेर्न कत्रा कत्रा डाँडा, यहाँ तलतिर हेर्दा तराईहरू जस्तो के आ पारामा। जे होस् गाइज, यो चाहिँ मेरो फर्स्ट अनुभव नै हो होइन। सबैजनाले माया सपोर्ट साथ दिँदै गरौँ। आ बढौँ बिस्तारै अगाडि। ल बाटो कच्ची सुरु भइसकेको छ गाइज। अस्तिनको बाढीले त लास्टै हानि गरिछ नि त यता त। आम्मा ल हेर्नु त, यत्रो अहिले नै खोला त्यत्तिकै धम्लो आइरहेको कि न पानी पऱ्यो न केही भए। ल गाइज यतापट्टि खोला देख्न सक्नुहुन्छ। वे ल अङ्कल, यो खोलाको नाम के हो? खोलाको नाम? ए हस् ठिक छ। ल अब अङ्कल अलि नबोल्नु हुने रहेछ भाइ, sorry sorry sorry, I don't know everyone, I am so sorry. आ खोला यता बग्यो, यता बग्ने ठाउँमा जस्तो लाग्ने कि के हो, जतासुकै बगोस्। आ दानियल चाहिँ अब इन्डियातिर बग्दैछ। ओए टुकालो, बाढीले खतम गराइछ नि यार। बाढी नभए त्यहाँ त्यो बाटो कति सम्म थियो होला होइन। आ आमा दामी। लगाएछ अब चाहिँ यहाँबाट खोलाबाट पुलबाट तरिसकेको छु, खोलाको पुलबाट। ए खोलाकै ठाउँ यता पानी बग्ला जस्तो छ, तर यता पानी बगिरहेको के। के गर्छ ए कुकुरहरू, कार्तिक लाग्यो यस्तो कुकुरहरूलाई। ओए घरहरू हेर्नु त, अबि नै घरहरू भत्काएर बाढीले खतरा रहेछ त्यो बाढी त यार। त्यहाँ पनि त्यस्तो दामी घर भत्काइदियो। अनि त्यही यो डाँडा पाखाको नजराहरू देख्न सक्नुहुन्छ। बाप्रे बाप्रे बाप्रे, ल दामी, भर्खर हरियाली सुरु भयो जस्तो छ। अङ्कल यो ठाउँको नाम के हो?
यो ठाउँको नाम उतापट्टि लास्कोट बेसी, यतापट्टि रोसी थली।
रोसीथली? ए हजुर, ए लास्कोट बेसी रोसीथली हो।
यतापट्टि चाहिँ लास्कोट बेसी। हजुर।
हस् धन्यवाद अङ्कल। ल ल यहाँ रोसीथली, अब चाहिँ रोसीथली भन्ने ठाउँतिर जाँदैछु। ल अब चाहिँ लागौँ है त रोसीथलीतिर, काभ्रे जिल्लाको। सिन्धुली चाहिँ अझै अगाडि छ है, आज टन्नै लाग्छ, 20 किलोमिटर अझै हिँड्नुपर्छ होला। हेर्नु त गाइज, अस्तिको त्यो बाढीले यस्तो क्षति पुर्याएछ हौ, यस्तो दामी बाटो कहीँ थिएन कि यस्तो खतम बाटो, तर यहाँ चाहिँ यस्तो बाढीले हेर्नु त त्यहाँ माथिबाट कसरी आयो होला। ओए त्यहाँ माथि गइरह भने बाटो त्यताबाट हो र, त्यहाँ माथि माथिबाट ऊ आएर रहेछ क्या पुरै। ओए यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ, जे होस् यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ। आम्मामा वेट, लास्टै क्षति पुर्याएछ नि हो त्यो अस्तिनको बाढीले त यार यहाँ त। वाह कति सङ्लो पानी बाटो, ल यस्तो दामी बाटोलाई कस्तो बनाइदियो यार अस्तिको बाढीले। एभ्रिवान बाटो चाहिँ यस्तो दामी थियो होइन, पहिला चाहिँ मैले यसो अनुभव गर्दा कि पहिला ताली आउँदाखेरि, अहिले चाहिँ हेर्नु न कस्तो पुरै त्यहाँ झन् पुरै स्याम्मै खाइदिएछ बाटो। जे होस् अहिले चाहिँ मर्मत कार्य हुँदैछ क्या। त्यो त्यहाँ माथि जेसिबी हो है किन गाइस त्यहाँ माथि? ल त्यही हो एभ्रिवान, अब चाहिँ बाटो चाहिँ अब देख्दा पनि कस्तो लोभ लाग्दो कि बाटो खस्दा पनि लोभ लाग्दो ठाउँ छ कि, किनकि गाइस यो बाटो लास्टै दामी थियो नि होइन। यो पुरै गाह्रो रहेछ, अहिले चाहिँ नयाँ बनाउँदै रहेछ है आम्मा ल। किनकि यो बाटो लास्टै दामी के, त्यहाँ माथि कस्तो थियो हिजोको भ्लग हेर्नु कस्तो थियो, आज यस्तो भएर रहेछ नमजा लाग्दो यार। जे होस् यहाँ चाहिँ खटिरहनु भएको है, यहाँ चाहिँ बाटोहरू बनाउँदै निर्माण गर्दै हुनुहुन्छ। आमा तिनवटा जेसिबी यस्तो थै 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 यस्तो दामी बाटो हेर्नु त गाइज यो खोलाले गठै नि। तर गाइज त्यो समयमा नि नेपाललाई यस्तो भारी पऱ्यो, यस्तो भारी पऱ्यो नेपाललाई होइन।
यस्तो दुःख पर्यो त्यतिखेर लास्टै के सबै ठाउँमा। यो बढी पश्चिमतिर त त्यस्तो भएन हाम्रोतिर, तर पूर्वतिर होइन न्युजहरू हेर्दा ए घर बगाउने, मान्छे मर्ने, मान्छेहरू त्यो तालको नदीको बिचबिचमा के गरी भएको होला त्यस्तै भएर त्यस्तो दुःख पर्यो नेपाललाई। अनि जे होस् नेपालको त्यो कुन ऊ हो के त्यहाँबाट चाहिँ यो सबै ढोकाहरू खोलेर बल्ल अलि बाढी कम भएको अरे कि यता पाँचथरतिर, झापा पाँचथरतिर छ नि एउटा ड्याम, त्यो ड्यामको पुरै ढोका खोलेपछि बिहारलाई चाहिँ लास्टै हानि भयो अरे, तर नेपाललाई चाहिँ त्यस्तो डुबानबाट बचेको अरे कि, त्यो पनि कुलमान घिसिङले गर्दा। त्यही भएर गाइस सबैजनाले नेपाललाई कसले राम्रो विकास चाहन्छ हो त्यो मान्छेलाई हेर्नु पऱ्यो कि है। अझै मासु भातले नअगाम होला, अगाउनु भएको छैन अझै मासु भात, त्यत्रो मासु भात खाएर अगाउनु भएको छैन अझै। त्यही भएर यो समयमा कसले नेपाल बनाउन चाहन्छ हो त्यसलाई सपोर्ट गर्नु होला होइन। छिटो विकास होस् हाम्रो नेपाल, नेपालीहरूलाई अप्ठ्यारोमा नपरोस् भन्ने मान्छेलाई सपोर्ट गरौँ सबैजनाले। अनि बाटोको हालत देख्दा त रुन मन लाग्यो यार, यस्तो दामी बाटो, यस्तो अवस्था छ। अलराइट एभ्रिवान, अहिले चाहिँ म यो यहाँबाट नेपाल थोक भन्ने ठाउँमा पुग्न चाहिँ 8 किलोमिटर बाँकी छ। अनि पछि एभ्रिवान हिँड्दैछु हिँड्दैछु, बाटो हेर्नु न, पहिला चाहिँ त्यहाँ यस्तो कुना कुना त्यहाँ कुनामा रहेछ, अहिले चाहिँ यो बिच खोलाको बिचबाट भए गाइस राक्षसले पुरै लगी छ नि बाटो त्यहाँ सिन्धुलीतिर जानेको, लास्टै नमजा लाग्दै यार, यस्तो दामी ठाउँ थियो होइन। अनि यहाँनिर चाहिँ क्या दामी क्या चट्ट परेको ठाउँ छ होइन, पुरै लेदो लेदोको। अनि एभ्रिवान के छ त अरू हालखबर, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, जे होस् खुसी लागिरहेको छ होइन, यात्रा पनि दामी भइरहेको छ। अनि त्यही हो कि अलि बाटो त दामी थियो, अब त्यही खाएको खोलाले खाएको त्यही नमजा लागिरहेको छ। अब गर्ने के होइन, अब प्रकृतिको जस्तो कुरा अब रोकेर रोक्ने, थामेर थाम्न नसकिने, अनि आयो लैजायो यस्तो लग्यो यस्तो दामी बाटोलाई। अनि त्यही यस्तो बाटो भएर पनि रमाइलो भइरहेको छ यात्रा चाहिँ, जे होस् सबै कुरा मिक्स पनि भइरहेको छ, सबै कुरा मिक्स पनि हुनुपर्छ तब राम्रो मजाको हुन्छ यात्रा पनि। अनि यतिखेरसम्म भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला, बेल आइकन नोटिफिकेसन पनि अन गर्नु होला, ताकि मैले चाहिँ भिडियो हाल्दाखेरि हजुरहरूको मोबाइलमा ठ्याक्क लगाएर आउँछ। अनि त्यही हो, यतापट्टि हेर्न डाँडा त्रि पहिरो गइरहेको छ माया डर लाग्ने। अनि यता अनि पुरै भर्खरै बर्खा लागेको जस्तो हरियो, भर्खरै हरियो भएको के, सायद यता पूर्व साइड भर्खर लागेको होला बर्खा होइन। अनि कोही कोही ठाउँमा चाहिँ अब पुरै सुकिसकेको खरहरू पनि। अनि त्यही हो गाडीको भिडभाड हेर्नु न, आम्मामा ल लास्टै बवाल देखिने गाडी पुरै भिड, यस्तो बाटो छ होइन, लास्टै भिड हुने। अनि त्यही हो, ओए ल यस्तो दामी खतरा। त्यही हो, अब चाहिँ बढ्दैछु बढ्दैछु अगाडि के कस्तो हुन्छ, पिसाबले लास्ट चेता खायो यार गरेर चाहिँ। अनि त्यही हो ल गाडीहरू पनि खतरा आइदिने कि लास्टै यस्तो बाटो छ तर लास्टै चल्ने गाडीहरू। ल त्यही हो, अब चाहिँ बढाउँ है बिस्तारै अगाडि। तर गाइज म एउटा कुरा भन्छु होइन, यदि हजुरहरू नेपाल भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ पनि जरुर भिजिट गर्नु होला, किनकि यस्तो दामी के मलाई कसम त नि लास्टै दामी है। यो बाटो नबिग्रे भए चाहिँ साह्रै दामी रहेछ, अहिले चाहिँ धेरै नै क्षति पुर्याइसक्यो बाटोलाई चाहिँ। आमा अनि त्यही हो दुःखको कुरा, नत्र अरू सबै दामी छ एकदम। अनि यता माथि के पर्यो है, रामेछाप, यता माथि के भन्छ, रामेछाप होइन रामेछाप, अहिले म कसैलाई सोधेर भन्छु नि होइन। ल गाइज बाटोको हालत के भन्नु हौ के भन्नु, साह्रै गाह्रो छ। गाडी हेर्नु कस्तो भिड छ आम्मा। यता चाहिँ बन्दैछ I hope. आइट जाम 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 ओए ल यस्तो गाडीमा हिँड्ने कहिले बिहान बाइक 4 6 29 32 29 32। ल जाम एभ्रिवान गाडीमा बिस्तारै साइकलमा। हो यहाँ चाहिँ दामी बनाएर रहेछ पेलपाल गरेर बाटो पनि। ल सही हो, यतिको बाटो चाहिँ हुनुपर्छ। फोन आयो। यस्तो दामी बाटो हेर्नु, यस्तो दामी बाटो, पुरै खोलाले लेस्याट। तर यो खोलालाई त मान्नु पऱ्यो रहेछ, हेर्नु हेर्दाखेरि यस्तो सानो छ होइन, हुन त बर्खामा आउँछ होला, अहिले त कस्तो धम्लो पानी आइरहेको छ। वाउ पहाड, म के साह्रो दामी ठाउँ हो। म गाइज होइन एक छेका गर्मी सिजनमा आएको थिएँ कि, त्यतिखेर यो डाँडा पुरै खाली रातै रातो मात्रै देखिने कि यो उसले। यो जब गर्मी सिजनमा चाहिँ अहिले यति राम्रो देखिरहेछ, गर्मी सिजनमा त पुरै रातै देखिन्छ नि, पुरै रातो माटो खालेको रहेछ कि यो।
रामेछाप हो के भन्छ हौ, यो माथि यहाँदेखि माथि रामेछाप हो के पर्छ कि त्यस्तै। मलाई चाहिँ ट्याक्क थाहा भएन, म सोध्छु अहिले कसैलाई। अनि सो एभ्रिवान बिस्तारै बढौँ अब अगाडि, बाटो चाहिँ राम्रै होस् न हो, राम्रै होस् बाटो चाहिँ यत्तिको होस्। ल बिस्तारै अगाडि। ए धुलो पनि त्यही माथि आज पनि धुलो उडिरहेछ, पछाडि लास्ट उडिरहेको थियो, मैले भिडियो बनाएन। अगाडि पनि यस्तै उडिरहेको छ एभ्रिवान। गाइज यहाँ चाहिँ एकजना दाइ भेटिनु, म त्यतै आऊँ।
मैले हजुरहरूको भ्लग हेरिरहेको थिएँ क्या, यता बस्नु भएको रहेछ, राम्रोसँग जानु होला, बेस्ट अफ लक।
ए हजुर हस् हुन्छ।
अब पुरा घुम्न हिँड्नु भएको छैन, विश्व साइकल यात्री राम्रोसँग।
हिजो
ल मैले त हिँड्दै थिएँ, म हिजो राति नै हेरेको थिएँ कि म आज जाँदै थिएँ, भेट्छ जस्तो लागिरहेको थियो। यहाँ त माथि एउटा ऐना ऐना भएको छैन देखाएको थिएँ कि एकजना कोही जाँदै हुनुहुन्थ्यो, मैले त तपाईँ नै हो कि जस्तो लागिरहेको थियो।
ए हो ल एकदम खुसी दाइ, thank you so much.
अब भर्खर यहीँ भेटियो।
टिकटकमा देख्नु भएको?
ल राम्रो। म टिकटकमा हिजो राति बेलुका भेटेको थिएँ कि, यता बस्नु भएको रहेछ नि त पुल क्याम्पमा।
अँ अँ हुन्छ हुन्छ हुन्छ।
राम्रोसँग जानु होला शुभयात्रा।
तपाईँ यता जानु लानु भयो कि यता काठमाडौँ जानु लानु भएको?
म काठमाडौँ जानु लाग्यो।
ए घर कहाँ हो र?
मेरो खाडादेवी, खाडादेवी यता यहाँबाट माथितिर पर्छ, सिक्काबाट माथितिर पर्छ, यहाँ रामटारबाट माथितिर।
ए खाँडदेवी? हजुर हो
बिहानै भेटिन्छ है भनेर म त हिँडेको थिएँ, बिहान निक्लेको थिएँ, अरू म अलिकति लेट भयो क्या, त्यहाँ बसेको थिएँ अलिकति, भेटियो, खुसी लाग्यो।
हजुर ल ल हुन्छ हस्, ल हस् हुन्छ दादा, ल ल ल हस् हुन्छ, ल हस्, thank you so much दादा।
राम्रो जानु होला, बेस्ट अफ लक, राम्रोसँग पुगेर आउनु होला है। ल खुसी लाग्यो ल।
ल एभ्री वान फाइनली यताको लोकल सब्सक्राइबर फलोवर्स दाजुभाइ पनि भेट्यो, जे होस् खुसी लाग्यो यार। आम्मामा। ल हाम्रो thank you so much. हाम्रो दाइले यदि भिडियो हेरिरहनु भएको छ भने त यस्तो मान्छेहरू पनि भेटिनुपर्छ है एभ्री वान, खुसी लाग्छ के अरे। Thank you so much, thank you so much हाम्रो दाइलाई। हो यो हो नि त हौसला, अघि बढ्ने हौसला दामी। ल सही हो एभ्री वान। अब चाहिँ नेपथोक हो कि के हो ठाउँको नाम पनि नेपथोक, नेपाल थोक हो कि नेपथोक हो, नेपाल थोक हो क्या? नेपाल थोक पुग्न चाहिँ अब 1 किलोमिटर बाँकी छ। अनि सो अब बिस्तारै बढ, सायद यो डाँडा उतापट्टि चाहिँ नेपाल थोक आउँछ होला। अनि नि त्यहाँ पनि बाढीले के थाहा मान्छेहरूलाई दुःख पो दिएछ कि होइन। बाटो पनि के हो के हो तेरिका यार, लास्टै खतम बनाएछ बाटो चाहिँ। अब के गर्ने एभ्री वान होइन, यात्रा त गर्नु पऱ्यो जस्तो बाटो भयो भने। नेपाल थोक भने चाहिँ अब ठुलै सहर जस्तो, I hope ठुलै सहर लाग्छ मलाई चाहिँ, किनकि उतैबाट देखाइरहेको थियो कि नेपाल थोक 100 किलोमिटर, नेपाल थोक 60 किलोमिटर, 50 किलोमिटर यस्तै गर्दै देखाउँदैछ। अब चाहिँ जम्मा 1 किलोमिटर देखाइरहेको थियो। अनि नेपाल थोक भन्ने पनि अनि अब नजिकै हुनसक्छ। सो बिस्तारै बिस्तारै बढौँ है त अगाडि। अब चाहिँ नेपाल थोकको बजार चाहिँ अलि अगाडि छ गरे। अनि अब चाहिँ जाम एभ्री वान, हेरौँ कहाँसम्म पुगिन्छ आज। ओहो बाटो चाहिँ हो यस्तो हुनुपर्ने क्या, सम्म टक्क परेको होइन, तब पो मजा हुन्थ्यो। आहा अनि यो अन्त बाटो यार गाइज अगाडि पनि नबिग्रियोस् भन्न चाहन्छु यो बाटो। हुन त बिग्रेको त सबैतिर बिग्रियो होला, केही छैन अब जाम जस्तो बाटो भयो भने। कति अल्छी रहेछ भन्नु होला फेरि यार कमेन्टमा फेरि होइन। ल एभ्रिवान अहिले चाहिँ म नेपाल थोक बजारमा आइसकेको छु। नेपाल थोक बजार चाहिँ यहाँदेखि अगाडि पर्ने रहेछ। मैले त सानो रहेछ कि नेपाल थोकको बजार, अनि यसो ठुलै छ क्या भन्दै अगाडि अगाडि बजार खोज्दै आएको त बजारै टुङ्गिदिए सकिरहेको। अनि त्यही हो अब जे होस् अब नेपाल थोक बजारमा पनि आइपुग्यो। अनि त्यति ठुलो बजार त रहेनछ, मतलब यही बाटो बाटोमा सानोतिनो एउटा दुईवटा दुई चारवटा घर रहेछ। अनि त्यही हो अब चाहिँ बढौँ बिस्तारै, अब चाहिँ उकालो बाटो पनि आइरहेको छ। अनि त्यही हो एभ्री वान, अब अगाडि कतै गएर खाना खानु पऱ्यो सबभन्दा फर्स्ट अफ अल त, त्यसपछि लाग्नुपर्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला है त। एभ्री वान अब चाहिँ एकछिन खानासाना खाऊँ, त्यसपछि लाग्नुपर्छ अगाडि। अनि यो ठाउँको नाम नेपाल थोक नै होइन, नेपाल थोक नै हो। अनि ल आमा साइकलको हाल त बेहाल भइगयो। ल त्यही एकछिन खानासाना खाऊँ, त्यसपछि लाग्नुपर्छ है त सबैजना।
A few moments later.
So all right everyone, अहिले चाहिँ खानासाना खाएर अब चाहिँ रेडी भइसकेको। अनि त्यही अहिलेको टाइम 12 बजिसकेको छ। अनि अब चाहिँ लागौँ अगाडि, अनि यो नेपाल थोक भन्ने ठाउँबाट। अनि त्यही हो अब अगाडि पनि बाटो पनि कच्ची त्यस्तै छ होला, कच्ची पक्की सबै मिक्स छ होला। अनि के गर्नु गाह्रो छ यार गाह्रो। अब चाहिँ टक्क घाम लाग्ने बेला नै भयो कि, घाम बेसी लागिरहेको छ बाप्रे बाप्रे। अनि एक दुई बत्ती रेस्ट गर्ने तरिकाले हिँड्नु पर्यो। अनि सबैजनाले हेर्दै गर्नु होला है त। ल एभ्रिवान अब चाहिँ बढौँ बिस्तारै अगाडि। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ सुनकोसीको नदी। आमा यो तल देखिने चाहिँ सुनकोसीको नदी रहेछ होइन।
आमा के ठुलो छ। अब चाहिँ जे होस् बाटो चाहिँ एकदम दामी जस्तो छ होइन। अनि यता पनि एकदम दामी छ। आमा घाम पनि एकदम ठाडो। अनि जे होस् गाइस सुनकोशी नदी कहाँबाट देखियो त, म त थाहा नै पाएन त। आमा ल यो चाहिँ देख्न सक्नुहुन्छ सुनकोशीको नदी हो यो चाहिँ। आमा हाम्रो भेरी जत्रै रहेछ, हाम्रो सुर्खेत कर्णाली प्रदेशको भेरी कर्णाली नदी जत्रै रहेछ है सुनकोशी नदी पनि। यो बाटो चाहिँ एकदम बवाल हुनेवाला छ एभ्रिवान। तल धुलो चाहिँ बाफ्रे बाफ्रे धुलो उडेको, फेरि धुलो खाइने भयो एकछिन। ओए सुनकोशी नदी, आमामा ओभरट्याक, गाह्रो गाह्रो गाह्रो, केही छैन केही छैन, ठिक छ। थङ्रङ्गै भयो जस्तो गर्छ कि। अब यस्तो छ गाइज यहाँको बाटोको अवस्था चाहिँ अलिक सानो छ तर एकदम दामी छ, तर सानो। ए धुलो के हो यस्तो, ए धुलो अलिक कम गर भाइ लोक। ए आमा हो अगाडि देख्न सक्नुहुन्छ, ओहो गाडी देखिन्छ किन अगाडि, म त आँखा दुइटा आँखा चिम्माएर हिँडेछु है साथीहरू, यस्तो धुलो why why why, आमा पागल बनाइदिनु धुलो छ यार। अल राइट एभ्री वान, अहिले चाहिँ छु गाइज म यस्तो दामी ठाउँमा, देख्न सक्नुहुन्छ। बापरे बापरे त्यहाँ हेर्नु यो पुरै नदीको साइड साइड साइडमा यस्तो दामी किनारा किनारामा यस्तो दामी रोड छ, त्यही माथि डाँडा पहाडहरूको नजारा। र गाइज यो रामेछाप हेर्नु न कस्तो विरक्त लाग्दो ठाउँ यार। आम्मा नि यो गर्मी सिजनमा झन् यस्तो विरक्त लाग्दो देख्छ नि यो ठाउँ होइन। जे होस् अब दामी छ। कतिजना रामेछापबाट हुनुहुन्छ एभ्रिवान, सबैजनाले कमेन्ट पनि देखाइदिनु होला। अनि कतिजना सिन्धुलीबाट हुनुहुन्छ एभ्रिवान, सबैजनालाई कमेन्ट देखाउनु होला। अनि त्यही हो अब चाहिँ बढौँ, यस्तो दामी ठाउँ ए आम्मा ल ल एभ्रिवान अब चाहिँ राटा हान्नुपर्छ। वा कति दामी कार हो। हो यस्तो अब चाहिँ सायद बाटो I hope त्यस्तो छैन होला, किनकि यो ठुलो नदी छ नि त, पहिल्यै सावधान तरिकाले बनाउनु भएको छ कि बाटोहरू चाहिँ यताको मान्छेहरूले। I hope मलाई जहाँसम्म लाग्छ अब चाहिँ कुदाम छिटछिट जानुपर्छ। तर गाई जति जे भने पनि बाटो चाहिँ लास्टै बवालै, लास्टै बवाल यो बाटो चाहिँ। आम्मा यता हेर्नु किन गाडी पनि लास्टै भिड हुने के यही बाटोमा। अनि आमा सुनकोशी नदी टक्कसँग लगाएर हाम्रो सुनकोशी नदी जहाँ कि पल्तिर रामेछाप ओल्तिर सिन्धुली पर्ने गर्छ र बिचमा चाहिँ हाम्रो यो सुनकोशी नदी। बाफ्रे कस्तो डर लाग्दो है हेर्दा पनि। आमा गाडीको चापाचाप हेर्नु न ओए ल सही हो एभ्री वान। ओ पूर्वेलीहरू के छ, पूर्वेली केटीहरू भन्नेहरू के छ। ल एभ्री वान बढाम यस्तो दामी नजरा हेर्दै अगाडि। एभ्री वान अब अहिले चाहिँ उकालो हिँडिरहेको छु होइन। सायद एभ्री वान अहिले चाहिँ त्यो सिसै सिसाको ठाउँ छ नि हो, त्यहाँ आउन लाग्यो जस्तो मान्छु होइन। I hope हो कि होइन है, फेरि थाहा छैन त्यो त। अनि त्यो सिसै सिसाको ठाउँ आउने बेला नि यस्तै उकालो छ कि अरू ठाउँमा उकालो छैन। त्यो सिसै सिसा लगाउँछन् नि मान्छेहरूले, अनि त्यहाँ एउटा शक्ति छ भन्ने हुन्छ नि हो, त्यहाँ चाहिँ सिसा यस्तो उकालो छ कि त्यहाँ आउनुभन्दा पहिला चाहिँ यस्तो उकालो बाटो छ। सो let's see हेरौँ गाइस, यदि रहेछ भने त बवाल रमाइलो हुन्छ आजै नै। अहिले चाहिँ यस्तो टर्निङ ठाउँमा आएको छु होइन, यस्तो टर्निङ ठाउँमा आएको छु, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे टर्निङ हेर्नु न कस्तो खालको छ ओए, यस्तो घुमेर पुरा क्या खतरा देखिएको छ कि। सायद क्यामेरा राम्रोसँग क्याप्चर भएको छ कि भएको छैन। साइकल चाहिँ यहाँ राखेको छु, अनि एकछिन यता जाऊँ न घुम्ने होइन। सही हो, दामी लास्टै खतरा टर्निङ के। अनि यहाँ चाहिँ चट्ट घुम्ने मजाले बस्ने यस्तो ठाउँ छ लास्टै। आज त गाइस यस्तो थकाइ लाग्यो कि, यस्तो थकाइ लाग्यो कि बाफ्रे बाफ्रे। अघि खाना खाँदा खाँदा म त निदाइसकेँ, त्यस्तो थकाइ लाग्ने कि खाना खाँदा खाँदा निदाएको कि त्यो त्यहाँ होटलमा त्यस्तो थकाइ लाग्छ अब भनेर के फाइदा होइन एभ्रिवान। टक्क वरिपरि सिसौको बुट्टाहरू छ, अनि गाडी तलतिर माथि वाइँ वाइँ हिँडिरहेछ। अनि यहाँ बिचमा बसेर टक्क भिडियो गराउनु चाहिँ साह्रै मजा लाग्ने कि, मान्छेहरूले पनि टक्क हेरिदिने। अनि त्यही हो। अब चाहिँ जाम सायद फिक्स छ गाइस, त्यो ऐनावाला ठाउँ आउँदैछ I hope, मलाई चाहिँ त्यही लागिरहेको छ। अनि जाम बिस्तारै माथितिर। ल एभ्रिवान सिसै सिसाको ठाउँ आउन लाग्यो क्या भनेको त आउला जस्तो छैन, ओह्रालो आइगयो फेरि। सो अब बढौँ बिस्तारै अगाडि, अनि सबैजनाले हेर्नुहोला। ल यहाँ चाहिँ बर र पिपलको चौतारी दामी। तर गाइस त्यो सिसा लगाएको ठाउँ त लास्टै उकालो पनि छ है, आज कहाँ पुग्ने हो त।
मुलकोट भन्ने ठाउँमा आएँ है म चाहिँ अहिले। मुलकोट भन्ने रहेछ यो ठाउँलाई। ल साह्रै गाह्रो भइरहेछ नि। बिहानबाट पानी राम्रोसँग मैले खाएकै छैन भन्ने हो भने पानी पनि खाइए छैन। पानी कस्तो नमिठो के, त्यहाँ एउटा इनारको खाएको, त्यहाँबाट खानै मन पनि लागेन। बिहान हुँ चौकीमा खाएँ। अब मुलकोट भन्ने चाहिँ 3 किलोमिटर रहेछ यहाँबाट। अनि यता डाँडा हेर्न, हाम्रो सल्यानतिर कस्तो डाँडाहरू छ कि। आम्मा ल सही हो। उहु बाटोको यत्तिकै ओह्रालो हुनुपर्ने गरी कि उहाँ सिलगढीसम्म होइन। यहाँबाट चाहिँ काँकरभिटा भनेको फेरि कता, काँकरभिटा भन्ने पनि अगाडि नै होला सायद। काँकरभिटाको बसहरू आएको देखेको थिएँ कि। अनि बाटो हेर्न कस्तो दामी क्या आम्मा। अनि गाडीहरू पनि लास्टै चापाचाप चापाचाप। अहिले दिउँसोमा चाहिँ अलि त्यति छैन, खासै छैन। जे होस् नेपालको सबैभन्दा राम्रो बाटो भनेपछि चाहिँ काठमाडौँबाट सिन्धुलीतिरको सिन्धुलीको बाटो भन्छन् क्या मान्छेहरूले। गुगलमै सर्च गऱ्यो भने पनि त्यो तरिकाको देखाउँछ एभ्रिवान। त्यसैले अब म पनि मान्छु एकदम दामी छ। मैले पनि यसो हजुरहरूले पनि भिडियोमा हेरिसक्नु भयो होला, राम्रै छ है। अन्तभन्दा त अरू बाटोभन्दा चाहिँ धेरै राम्रो छ यो बाटो चाहिँ। एभ्रिवान बाटो हेर्न, बाटो यसरी साइड दिइरहेको छु, एक थम्सेक दिनु। हाट बाटो त अब के साह्रो टाक्क घुमेको छ। ल आमा अगाडिको हेर्नु न गाइज, अगाडिको डाँडाहरू क्या दामी भ्यू देखिरहेको छ ओए। आमामामा ल भरत बर्दिवास 95 किलोमिटर कति देखाएको थियो यार, 55 किलोमिटर 95। ल बर्दिवास पनि अगाडि नै रहेछ, यही हो। दामी ठाउँ मूलपानी बजार भनेको चाहिँ यही नै होला सायद। चाहिँ यो सिन्धुलीको मूलपानी भन्ने ठाउँमा आएको। अब चाहिँ बडा एभ्रिवान अगाडि सबैजनाले हेर्दै गर्नु होला है त। गाइज के हो यस्तो बुट्टा, आम्मामा ओए ल बुट्टा हेर्न क्या दामी छ है। आमा ल दामी यार, खतरनाक। ल सही हो, त्यसको बुट्टा होला यस्तो। ल बढाउँ एभ्रिवान बिस्तारै। ओए फाइनली एभ्रिवान आइसकेको छ त्यो ठाउँ। त्यहाँ माथि हेर्नु त्यो पुरै बाटैभरि ऐनै ऐना। आमामामा ल फाइनली एभ्रिवान आइसकेको छ अब त्यो ठाउँ। म चाहिँ यहाँदेखि साइकल डोर्याउँदै ओ त्यो माथि डाँडासम्म जानुपर्छ। ल गाइज यस्तो खुसी लाग्ने यार, फाइनली आइसकेको छ सिन्धुलीको त्यो सबभन्दा खतरनाक बाटो छ नि, नेपालको सबभन्दा खतरनाक बाटो। अनि ऐना राखेको बाटोमा आइसकेको छु। अनि let's see, माथि देखेको छ एभ्रिवान, टन्नै हिँड्नुपर्छ हे बाटो त यो त। ल ल फाइनली एभ्रिवान अब चाहिँ जामै त्यहाँ माथिको ठाउँमा। लास्टै बबालै, बाफ्रे बाफ्रे। तर हिँड्नै चाहिँ अब पेलाई दह्रो पर्नेवाला छ। त्यो ठाउँ आउन लाउँदैछ होइन। अनि सिसा चाहिँ त्यहाँ माथि देखिएको छ। ओए पुरै बाटैभरि यार। अनि म चाहिँ यहाँ एकछिन आराम गरिरहेको छु। अनि यता तलतिरपट्टि चाहिँ रिसोर्ट रहेछ। आम्मा क्या खतरनाक रिसोर्ट के छ, क्वालिटी बिच रिसोर्ट गरे, क्वालिटी बिच रिसोर्ट गरे। आमा ऊ त्यो सिसा सिसा भएको ठाउँको नाम के हो?
यो चाहिँ सुनकोशी गाउँपालिका रिठे भिरको सेतीदेवी मन्दिर,
हजुर रिठे भिरको
रिठे भिरको सेतीदेवी मन्दिर।
सेती देवी मन्दिर। हस् हुन्छ हजुर, यतैको लोकल? ए ल हुन्छ, हस् धन्यवाद अङ्कल। ल रिठे भिरको सुनदेवी गाउँपालिका भिर देवी मन्दिर के हो के, रिठे भिरको देवीको मन्दिर, रिठे भिरको देवीको मन्दिर है त एभ्रिवान। अहिले चाहिँ म चाहिँ एउटा मात्रै डाँडा कटाएर उकालो कटाएर बसेछु। अनि यो तल देखिने चाहिँ मूलपानी बजार रहेको छ। आऊ दामी देखिने होइन, त्यहाँ झलुङ्गे पुल, अनि उतापट्टि चाहिँ काभ्रे पलाञ्चोक होइन के अरे काभ्रे रामेछाप पारी देखिने रामेछाप, अनि सुनकोशी नदी, मूलपानी बजार। हो पुरै ध्वनि सुकिने रहेछ त। आम्मा ल सही हो एभ्रिवान। अब चाहिँ त्यो माथि देवी मन्दिरमा जाँदैछु होइन। आमा नि कति टाइम लाग्ने हो यस्तो परबाट फेरि ओर, अनि त्यसपछि चाहिँ हुने रहेछ। ल त्यही हो, अहिलेसम्म हिँड्ने भए त ऊ त्यहाँ परसम्म पुगिन्थ्यो होला। म चाहिँ मुखसुख धोएँ अनि हल्का रेस्ट गरेको, अनि त्यही हो। अनि जतिजना पनि हाम्रो मूलपानी बजारबाट हुनुहुन्छ सबजनाले एभ्रिवान सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला आरसी दानियलको च्यानल।
अनि गाइज जतिजना पनि अरू पनि हुनुहुन्छ गाइज सबैजनाले लाइक सेयर सब्सक्राइब दबाउँदै गर्नु होला। यतिखेरसम्म दबाउनु भएको छैन भने छिटछिट गएर ऊ त्यहाँ माथि जानुपर्छ है। आज त खतरनाक भ्लग बन्नेवाला छ त्यहाँको, सबैजना let's go. Guys म बोलेको सुनेर ऊ त्यहाँ तलबाट दिदीहरूले पनि लाइक सेयर सब्सक्राइब गर्नु होला भने चाहिँ म त ओभरै बोलिछ हौ। ल त्यही हो, अब चाहिँ लागौँ यहाँबाट बिस्तारै ऊ त्यहाँ माथिको डाँडामा। ल एभ्रिवान, अहिले चाहिँ म यो ऊ त्यहाँ परबाट चाहिँ यहाँ यो एउटा फेरि एउटा उसमा आएर बस्छु। अनि यता तलतिर देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे ओए क्या खतरा हो, यसरी हेर्दा त क्या दामी देखिने के। अनि त्यही हो एभ्रिवान, अब एकछिन बसौँ होइन। ल रमाइलो भइरहेको छ जे होस्। यहाँदेखि तलतिर त कस्तो डर लाग्ने है, हेर्नु त आमामामा। अनि त्यही रिसोर्ट कति दामी, स्विमिङ पुल क्या दामी यार। अनि त्यही हो, अब त्यहाँ परबाट आइयो फेरि त्यहाँ पर डाँडामा पुग्नु पर्ने रहेछ। अनि त्यो डाँडाबाट चाहिँ फेरि यसो आएर चाहिँ त्यसपछि घुम्नु चाहिँ पर्ने रहेछ। अहिले चाहिँ म हिँडिरहेको छु, उकालोमा हिँडिरहेको छु। कतिखेर आउने यो ठाउँ पनि, बाफ्रे बाफ्रे बाफ्रे। अब चाहिँ आइसकेको छु, त्यहाँ नजिकै छ। सो थोरै जोड गरौँ, थोरै जोड गरौँ, त्यसपछि पुगिन्छ एभ्रिवान सबैजनाले है त। कहाँदेखि हुनुहुन्छ दाइहरू?
हामी अब यतै हो, काठमाडौँदेखि हो।
काठमाडौँदेखि हो? ए पिसा फेरि जान लानु भएको?
होइन, गाडी आउँदैछ नि भिडियो बनाउँदै।
ए ए सही सही सही। फाइनली एभ्रिवान, अब चाहिँ बिस्तारै देखाउँदैछु हजुरहरूलाई, सरप्राइज दिँदैछु होइन। अनि त्यही हो, अब चाहिँ यो मन्दिर यहाँ सिसै सिसा राखेको मन्दिरमा चाहिँ धेरैजनाले भन्छन् जे माग्यो त्यही पाइन्छ, आफूले सोचेको कुरा माग्नुपर्छ पाइन्छ भन्ने कुरा धेरै सुनिसकेको थिएँ होइन। अनि फाइनली त्यो ठाउँ पनि आइसकेको छ एभ्रिवान। अब देखाउनलाई चाहिँ काउन्ट गरौँ त, 10 9 8 7 6 5 3 2 1 1.5 0। फाइनली गाइस देख्न सक्नुहुन्छ। वे मा कसम, यतापट्टि यहाँबाट नि अब यता नि सुरु भरिँदै रहेछ होइन एभ्रिवान। नि देवी माई की जय गरे। ल सही हो एभ्रिवान, एउटा ऐना चाहियो लिनुपर्छ क्या भन्ने हो कि। आमा ल हेर्नु त ऐना। वे दानियल, हेलो दानियल, सन्चै छस्? आमा अब गाइज यहाँबाट चाहिँ स्टार्ट हुँदैछ होइन, यता मुखीको। ल सही हो, बाफ्रे बाफ्रे टल्केको हेर्नु त। ओए आमामामा कहाँ आयो गाइस आरसी दानियल, सिन्धुलीको यस्तो भाइरल डाँडाकै फेमस ठाउँमा आइसकेको छ। ओए बाफ्रे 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 बाफ्रे, ऐनै ऐना गाइस, नेपालको सबैभन्दा ठुलो ऐना पसलमा आइसकेको छु म अहिले चाहिँ, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे ऐना पसल। ल गाइस यहाँको चाहिँ पुरानो एउटा कहानी छ होइन। यो बाटोमा चाहिँ यस्तो धेरै एक्सिडेन्ट हुने, गाडीहरू पल्टिने, अनि पछि गाडीहरू ठोकिने धेरै हुन्थ्यो अरे होइन। अनि रातिमा चाहिँ दुईवटा बाटो देखाउने त्यस्तो भूत प्रेत आत्मा थियो अरे कि होइन। अनि त्यसपछि चाहिँ यहाँ एउटा देवी मन्दिर स्थापना भयो अरे। अनि यो ऐना भन्ने चाहिँ चिज चाहिँ गाइज केही कुरा झुटो देखाउँदैन अरे क्या ऐनाले चाहिँ होइन। त्यही भएर पनि दुईवटा बाटो देखाउने गर्थ्यो अरे यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ ऐना भनेपछि जे कुरा पनि साँचो देखाउँदैन नि त, त्यही भएर चाहिँ दुईवटा बाटो नदेखाओस्, मान्छेहरू नबिचल्लोस् भनेर चाहिँ यहाँ ऐना राखेर स्टार्ट भएको गरे कि यहाँको कहानी चाहिँ। अनि त्यही हो, यहाँ देवी मन्दिर पनि स्थापना भयो अरे। त्यसपछि गाइज यो देवी मन्दिर स्थापना भएपछि र ऐना यहाँ चढाएपछि गाइज मागेको कुरा पनि पुरा हुन्छ अरे त्यहाँ दर्शन गऱ्यो भने। अनि जब त्यो देवी मन्दिर स्थापना भयो र यहाँ ऐना राख्नु भयो अरे मान्छेहरूले, त्यसपछिबाट गाइज यहाँ एउटा पनि एक्सिडेन्ट भएन गरेको ठाउँ हेर्नु न कस्तो हो। यहाँ फुटेको ऐनाहरू यता फालिदिनु हुने रहेछ। ए ल फुटेको ऐनाहरू चाहिँ यता रहेछ। अनि त्यही हो एभ्रिवान, जब कि यहाँ ऐना मान्छेहरूले चढाउन लाए अनि देवी मन्दिरमा दर्शन गर्न लाए, त्यसपछि चाहिँ सोचेको कुराहरू चाहिँ पुरा हुने, अनि पछि पुरा हुने भयो गरे धेरैजना मान्छेहरूको त्यो एउटा भनाइ छ, सायद होला पनि होइन। अनि त्यही हो, एकछिन अगाडिपट्टि मन्दिर पनि छ, देवी मन्दिर, अगाडि जाँदै पनि भिडियो बनाउनु पर्छ, सबैजनाले हेर्नु होला। अनि त्यही हो एभ्रिवान, फाइनली विश्व साइकल यात्रामा निस्किएको 18 दिनपछि सिन्धुलीको यो देवी मन्दिरमा आइपुगेँ। रिमे भिर हो कि के भिर भन्नुभएको थियो यो ठाउँको नाम चाहिँ। ल साह्रै खतरनाक यार, साह्रै खतरनाक। ल यतापट्टि देख्न सक्नुहुन्छ, बाप्रे बाप्रे, ओ त्यहाँ तलबाट अनि यता अगाडिसम्म छ होइन, अगाडि चाहिँ ठुल्ठुलो दामी चट्ट फुलबुट मतलब अलि मिलाउने तरिकाले लेखेर राखे जस्तो मिलाउनु भएको रहेछ। तर यहाँ चाहिँ बदाङ बुदुङ बदाङ बुदुङ राखेको रहेछ होइन, यताउति देख्न सक्नुहुन्छ। तर त्यताउति चाहिँ एकदम बवाल तरिकाले राख्नु भएको छ एभ्रिवान। त्यही हो एभ्रिवान, जे होस् खुसी लाग्यो यार, यस्तो दामी दामी ठाउँ अनुभव गर्न पाउँदा चाहिँ एकदम खुसी। जे होस् हाम्रो नेपालमा पनि एउटा पर्यटन स्थल छ है, यस्तो दामी खाले भन्ने हुन्छ क्या होइन। आम्मा सही हो नि यार, यहाँभन्दा अरू के चाहियो र होइन, नेपालमा पर्यटन स्थल देखाउनलाई सही हो। तर मान्छेहरूले जुक्ति त खतरनाक लगाउनु भएको कि हेर्नु न आमा। तर यो सजावट मात्रै पनि होइन एभ्रिवान, यो चाहिँ एउटा यो धार्मिक स्थलमै पर्छ होइन, धार्मिक तरिकाले राख्नु भएको यो सिसा I hope. त्यही हो। आमामा ल यात्री सफल रहोस्, यात्रा सफल रहोस्। Thank you so much. ल एभ्रिवान यात्रा सफल रहोस्। ल फाइनली एभ्रिवान आइपुगे सेती देवी भन्ने मन्दिरमा, जहाँ कि ऐनै ऐना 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 ओ त्यहाँ तलदेखि यता अगाडिसम्म छ। अनि त्यही आमा के भन्ने हो त अब, तलबाट उहाँ तल के भन्छ है मूलपानी बजारबाट यहाँसम्म नै साइकल डोड्याउँदै डोड्याउँदै आइपुग्यो। अनि के भन्नु है यस्तो खतरनाक ठाउँमा। ल यहाँ यो सिन्धुलीको सेती देवी मन्दिरमा आएर चाहिँ दक्षिणा दिएर मनबाट जे मागे त्यो कुरा पुरा हुन्छ भन्ने धेरैजनाले भन्नुभएको थियो। र आज चाहिँ यस भिडियोमा म के भनेर माग्न चाहन्छु भने चाहिँ हाम्रो सेती मन्दिरमा आएर अनि जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले सोचेको कुराहरू पुरा होस्, भविष्य राम्रो होस् होइन उहाँहरूको।
मल्ल चिताएका मनोकामना इच्छा पुरा हुन्।
म के भनिदिनु त,
मल्ल चिताएका मनोकामना इच्छा पुरा हुन्। जय दैमा रक्षा गरून्, जय होस्।
हस् हुन्छ। यो चाहिँ मेरो भ्युवर्सहरूले जतिजना यो भिडियो हेरिरहनु भएको छ, मेरो फेसबुक फलोवर्स, मेरो टिकटक फलोवर्स अनि मेरो युट्युब सब्सक्राइबरहरूको सबैको लागि हाम्रो सेती देवी मन्दिरमा आएर माग्दैछु।
पैसा दिने गरून्, जय जय हो, जय होस्, दैमा रक्षा गरून्, जय होस्।
सबैलाई आशीर्वाद दिनु त एकतालि।
सम्पूर्णमा जय होस्। सबैलाई चाहिँ सुख शान्ति रोग धरन होस्। मन्द चिताएका मनोकामना इच्छा पुरा हुन्। हिँड्दा डुल्दा राम्रो होस्। जय दैमा रक्षा गरून्, जय होस्, जय होस्,
ल मेरो भ्युवर्सको तर्फबाट यो चाहिँ हजुरहरूको मन्दिरको लागि दक्षिणा।
ल जय होस्, दैमा रक्षा गरून्, जय होस्,
ल त्यही हो बिहान धेरै त थिएन, अनि हजुरहरूको साथ सपोर्टले मसँग यति पैसा थियो, अनि त्यही हो सबैजनाले सपोर्ट गर्नु होला। अनि त्यही हो यो सेती देवी मन्दिरमा आएर चाहिँ मेरो लागि केही पनि नहोस्, तर यो भिडियो हेर्नेवालाहरूको जतिजनाले हेर्नुहुन्छ उहाँहरूले सोचेको कुराहरू पुरा होस् भन्न चाहन्छु। यही नै छ, सबैजनालाई जय नेपाल। ल एभ्रिवान अब चाहिँ यहाँदेखि निस्किन लाग्यो, अनि त्यही हो सबैजनाले एकतालि कमेन्ट गरिदिनु होला। अनि धेरैजना मान्छेले भन्नुहुन्थ्यो यहाँ आएर मनले मागेको इच्छा पुरा हुन्छ दान दिएर दक्षिणा दिएर भन्ने कुरा मैले सुनेको थिएँ। सो अब त्यही हो मेरो लागि केही मागेको छैन, हजुरहरूको लागि सोचेको कुरा पुरा होस् भनेर मैले मागेको छु। अनि सबैजनाले कमेन्ट गर्नु होला, सबैजनाले यो भिडियो सक्दो सेयर गर्नु होला अनि फलो गर्नु होला, आफ्नो साथीसम्म पुर्याइदिनु होला। यो भिडियो जसरी भए पनि सक्दो सक्दो सेयर गर्नु होला भन्न चाहन्छु। अनि त्यही हो यहाँ अङ्कलले मलाई प्रसाद पनि दिनुभएको छ, यदि कसैलाई चाहिन्छ भने म हजुरहरूलाई बाटोमा दिन सक्छु होइन। अनि त्यही हो सबैजनाले अब जाम अगाडि सबैजनाले हेर्दै गर्नु होला। जे होस् यहाँ सेती देवी मन्दिरमा आएर पनि जे होस् पहिलो ताली, मेरो चाहिँ यो सेकेन्ड ताली हो, पहिला पनि आएको थिएँ। जे होस् एकदम दामी, 4-5 वर्ष पहिला नै आएको थिएँ म पनि। अनि त्यही हो अब चाहिँ बिस्तारै निस्क्यौँ। त्योभन्दा पहिला चाहिँ यताबाट एकताली यहाँ भ्यू टावर जस्तो रहेछ कि। ल यहाँदेखि चाहिँ चट्ट यता सुनकोशी मन्दिर यतापट्टि भयो, अनि पारी रामेछाप भन, पारी भएको त्यो पारी रामेछाप भन, अनि त्यहाँ पारी देखिने रामेछाप, अनि यता मूलपानी बजार त्यो भयो। जे होस् चट्ट परेको छ। अनि त्यही हो एभ्रिवान अब चाहिँ निस्क्यौँ, सबैजनाले हेर्दै गर्नु होला है त। अब चाहिँ बढाउँ बिस्तारै अगाडि, अनि त्यही हो। ल हुन्छ अङ्कल, ल हुन्छ, हुन्छ बाबा,
जय होस्, दैमा रक्षा गरून्। आफ्नो साथी यात्रा जय होस्।
ल ल ल हस् हुन्छ, ल हस् धन्यवाद। ल एभ्रिवान अब चाहिँ बढौँ अगाडि यहाँदेखि। जे होस् हजुरहरूको लागि आशीर्वाद बोकेर आउँदैछु एभ्रिवान। सबजनाले 101 लाख सब्सक्राइबर पुर्याउनु पर्यो युट्युब च्यानलमा। देवी के अरे सेती देवीको कसम छ एभ्रिवान, सबैजनाले पुर्याउनु पर्यो 1 लाख सब्सक्राइबर एभ्रिवान। सबैजनालाई जय नेपाल। सेती देवीमा मेरो सब्सक्राइबर, मेरो फलोवर्स, मेरो सब्सक्राइबर सबैजनालाई तपाईँले साथ दिनुहोस्, सोचेको कुरा पुर्याउनु पुरा गरिदिनुहोस् भन्न चाहन्छु। So everyone let's go the next step, next district, next country, let's go everyone. सबैजनाले गाइज सक्दो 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 सेयर गर्नु होला यो भिडियो प्लिज एभ्रिवान। मलाई चाहिँ केही चाहिएको छैन, हजुरहरूको सोचेको कुरा पुरा होस् र मलाई चाहिएको मात्रै युट्युबमा guys 1 lakh subscriber. Everyone come on everyone let's go guys. अहिले चाहिँ दामी मजा लागिरहेको छ यार। ओए पारी रामेछाप हेर्नु न, आमा रातो माटो बेसी के रातो माटो। ल सही हो एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि। आजको यात्रा चाहिँ कहाँसम्म पुगिने हो केही पनि थाहा छैन। सो धेरै खुसी लागिरह्यो यहाँ देवी सेती देवी मन्दिरमा आएर पनि। ल एभ्रिवान सबैजनाले है hashtag RC Daniel vlog 1K 100K subscriber everyone let's go. अब चाहिँ उकालो बाटो आइसकेको छ। ओ यो बाटो माथि बाटो भएर जानुपर्ने छ होइन। अनि सो ओए मारिने भयो त अब त, अघि कुदिरहेको थिएँ मजाले, अब चाहिँ मर्नुपर्ने भयो। सो जाऊँ अब एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि। अबको बाटो चाहिँ लास्टै ओह्रालो छ होइन। ऊ त्यहाँ तल अघि म जुन उकालो चढेको थिएँ नि सेम त्यत्तिकै ओह्रालो छ। वा बाटो हेर्नु न, बाटो बाटो हेर्नु न, बाटो सही हो। ल लास्टै बवाल कि होइन बाटो त, यस्तरी कोल्ठिने जस्तो डर। ओए के गर्छ बे मुर्दाहरूले। ल सही हो एभ्रिवान। ओहो दामी सिन्धुलीको ओह्रालोमा लाग्दैछु गाइज म त। ओए डर लाग्ने के रे आमामामा। ओट। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यो रातमाटी भन्ने ठाउँमा आइसकेको छु सिन्धुलीको। अनि यहाँ चाहिँ रातमाटी हुनुका कारण चाहिँ त्यतादेखि न पुरै रातो माटो रातो माटो, अनि यता हुँदै नि रातो माटो, त्यता हुँदै नि रातो माटो, पुरै रातो माटो रातो माटो छ कि जता पनि। त्यता हुँदै पनि पुरै रातो माटो देखिएको छ। सायद त्यही भएर पनि रातमाटी भन्ने ठाउँ नाम राख्नु भएको होला यहाँ चाहिँ। अनि त्यही हो, यता पालतिर चाहिँ रामेछाप होला यो चाहिँ माथितिर क्या खतरनाक। तर एभ्रिवान सिन्धुलीमा भन्दा बढी चाहिँ डाँडा चाहिँ मलाई उता रामेछापतिर लाग्यो होइन। त्यस्तै कि हेर्नु न आम्मा डाँडाहरू उतैबाट हेर्दै आएको छु, तर यो रामेछापमा चाहिँ लास्टै खतरनाक खतरनाक तरिकाको डाँडा। अनि तल चाहिँ सुनकोसीको नदी छ, अनि यता चाहिँ रातो माटे, अनि यहाँनिर चाहिँ एउटा दाइको पसल रहेछ। अनि सो अब चाहिँ बढौँ, आज कहाँसम्म पुगिन्छ। यता तलतिर के बजार भन्थ्यो हौ, यहाँदेखि 6-7 किलोमिटर जति छ। अनि त्यहाँसम्म पुग्ने कोसिस गरौँ। अनि त्यही अहिले चाहिँ एकछिन रेस्ट गरेको, हात खुट्टा चाहिँ पुरै एनर्जी पुरै डिम भइसकेको कि। यस्तो बेला चक्लेटहरू खाने हुन्थ्यो कि अब चक्लेटहरू पनि मैले त्यो पैसा बाहिर राखेको पैसा ती सबै मन्दिरमा दिइहालेँ, अनि सबै ब्यागभित्र छ। अनि त्यही एभ्रिवान, अब चाहिँ बिस्तारै लागौँ अगाडि। आज कहाँ बसाइ हुन्छ कहाँ खुवाइ हुन्छ सबैजनाले हेर्दै गर्नु होला। सो अब चाहिँ बढौँ है त अगाडि। सो अलराइट एभ्रिवान, अब चाहिँ यो रातमाटी डाँडा भन्नेबाट अगाडि जान्छु। अनि अगाडि चाहिँ एउटा बजारको नाम आउँदैछ, त्यो बजारको नाम चाहिँ ट्याक्क थाहा छैन। अनि सो जाम बिस्तारै अगाडि। अनि आज कहाँ बसाइ हुन्छ कहाँ खुवाइ हुन्छ केही पनि थाहा छैन, छिटछिटो जानु पऱ्यो। अब कता पुलिस चौकीहरू कता छ नजिकै, त्यता गएर समन्वयन गर्नुपर्ने हुन्छ। अनि सबैजनाले हेर्दै गर्नु होला। अनि थकाइ पनि लो थकाइ लागेको छ आज त, ओभर थकाइ लाग्यो नि आज त, गाह्रो गाह्रो यार। धन्न बाटो पनि साह्रै राम्रो पनि छ, तर त्यति सुर्कोट भन्ने ठाउँमा हो क्या आज गएर बस्ने म। यहाँदेखि 8 किलोमिटर जति रहेछ। अब ठुलै बजार रहेछ भने त त्यहाँ पनि फेरि मुस्किल हुन्छ, फेरि बस्न दिन्नन्। सो let's see, हेरौँ के कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। आज गाइस दिनभरि नास्तै खाइएन, नास्ता खाने पैसा 200 रुपियाँ, 190 रुपियाँ थियो बाहिर। अनि त्यो पैसा मैले त्यहाँ मन्दिरमा चढाइहालेँ हजुरहरूको भलोको लागि। अनि मतलब हजुरहरूको लागि, हजुरहरूको इच्छा पुरा होस्, साथ सपोर्ट गर्ने त हजुरहरू नै हुनुहुन्छ नि त, त्यही भएर अरू पैसा मैले ब्यागमा राखेको छु, 2-3 हजार छ। अनि उस्तै यो आज बढौँ अगाडि, कहाँसम्म पुगिन्छ है। जे होस् अरू जे जस्तो भए पनि बाटो चाहिँ एकदम राम्रो छ, अगाडि बढ्ने हौसला। थकाइ जस्तो थकाइ लाग्यो पनि जे होस् थकाइ नलाग्ने जस्तो खालको छ क्या बाटो। अहिले त बोल्न पनि सकेको छैन, लास्टै थकाइ लागेर होला। हैट आज लास्टै गाह्रो भयो। उठ। ओ मेरो भाइहरू के छ? ए ल ल ठिक छौ? ल ल ल बाई बाई।
हेलो डन भाइ, ठिक छ? ओके। के छ बहिनी, ठिक छौ? ल एभ्रिवान, यताको मान्छेहरू पनि धेरै नबोल्ने खालको हुनुहुँदो रहेछ। केही छैन, ल बढौँ बिस्तारै अगाडि। के छ बहिनी, ठिक छौ? ल सही हो। ल एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि। अनि यो कुन बजार हो यो? खैटे। यो ठाउँको नाम खैटे हो र? ए खाल्टे हो। ए ल एभ्रिवान, ल ल अब चाहिँ यो खाल्टे भन्ने ठाउँमा आइसकेको सिन्धुलीको। अब चाहिँ लागौँ है त बिस्तारै खाल्टेबाट पनि अगाडि। बाफ्रे यस्तो त्यहाँ त लास्टै उ छ त यार, बाटो राम्रो छ क्या भनेको त झन् उकालो बाटो आउँछ त एभ्रिवान, गाह्रो पर्ला जस्तो छ है। ल सिन्धुलीको खाल्टे बाटोबाट अगाडि। साइकल त औडा कुद्छ त यार। उता इन्डिया। हजुर हजुर, यस्तो जाने उता। हस् हुन्छ, ल ल हस् हुन्छ, जान्छु। ल ठिक छ, एकदम माया लाग्ने अङ्कल है। ल यस्तो। ल एभ्रिवान, यहाँ कत्रो मानको कन्स्ट्रक्सन ऊ पुल बन्दैछ के। आमा जे होस् म फर्किने बेलासम्म चाहिँ बनिसक्छ होला कि। बाटो आइसकेको छ। उकालो कटेपछि ओह्रालो, ओह्रालो कटेपछि फेरि उकालो। हान। ठिक छ दाजु, ठिक छ।
हाँ, कहाँ से?
ए मैं नेपाल से ही हूँ।
नेपाल से हो?
हाँ, अभी जा रहा हूँ मैं 6 कंट्री।
तो अभी जा कहाँ रहे? 6 कंट्री।
हाँ, अभी मैं नेपाल भारत कर चुका हूँ पहले।
अभी फर्स्ट कंट्री नेपाल भारत कर।
हाँ, अभी आप लोग कहाँ से आए हो?
अच्छा अच्छा। हम इंडिया से आए, नेपाल मुक्तिनाथ होते हुए काठमांडू होते हुए।
ओके, अभी मैं 6 कंट्री जा रहा हूँ सर।
6 कंट्री कर रहे हैं, एक इंडिया हो गई, नेपाल हो गया, और इसके बाद कहाँ जा रहे हैं?
अभी जा रहा हूँ मैं इंडिया, बङ्गलादेश, म्यानमार, लाओस और चाइना तक जा रहा हूँ।
ओ बहुत बढ़िया।
हाँ हाँ, साइकिल से ही जा रहा हूँ।
साइकिल से?
हाँ लाओस। अभी 18 दिन हो गया घर से निकला हुआ। मैं उधर पश्चिम साइड है, महाकाली का साइड है ना, उधर है मेरा घर।
अच्छा,
अभी यहाँ काठमाडौँ से वीज़ा प्रोसेस बना के अभी निकल रहा हूँ।
यूट्यूब वगैरह चैनल भी है क्या?
हाँ, यूट्यूब चैनल है।
हाँ बढ़िया बढ़िया, अच्छा लगा आपसे मिलके।
मेरा नाम दानियल है।
डैनियल, हम इंडिया से हैं, एमपी, मध्य प्रदेश।
हाँ, आप लोग कहाँ से हो? कौन सी जगह? मध्य प्रदेश से। हाँ, मैं गया था मध्य प्रदेश भी,
अच्छा अच्छा
महाराष्ट्र, मुंबई, नवी मुंबई, गणपति पुणे, ऐसा जगह गया था।
अच्छा। चलो एक सेल्फी लो ना, अच्छी लगा।
ठीक है, ओके, थोड़ा पीछे जाता। ल ल ठीक है सर। हाँ ठीक है, ठीक है।
Best of luck.
ल ह्याप्पी जर्नी। ओके चल ल। तर गाइज इन्डियाको ट्राभलरहरू यति सपोर्ट हुन्छ के देख्यौ नि। तर हाम्रो नेपालको दाजुभाइहरू के हुनुभएको के हेर्दै नहेरेर हिँडिदिनुहुन्छ भने। म इन्डियामा ट्राभल गर्ने बेला पनि तर इन्डियाको यस्तो ट्राभल हुन्छ नि, बाइक बेचरहरू के भन्छ, बाइकरहरू, बाइक ट्राभलहरू, उहाँहरूले यस्तो सपोर्ट गर्नुभएको थियो बाटोमा खाना बस्नको लागि। तर हाम्रो नेपालको दाजुभाइहरूले त हेर्दै नहेरी हिँडिदिनुहुन्छ यार। ल एभ्रिवान, यहाँ चाहिँ इलाका प्रहरी कार्यालय रहेछ। एकताली रुक्नलाई एउटा रिक्वेस्ट गरौँ न, के भन्नुहुन्छ होइन? ए ल